हजुर, म Binay Basnet, Action for Social Change बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र को संस्थापक अध्यक्ष र हामीले विगत 3 वर्षदेखि म आफ्नै पहलमा मैले चाहिँ बेवारिसी लासहरू सद्गत गर्दै आएको हो। नितान्त बेवारिसी कोही नभएका मान्छेहरू त्यसको पाटी पौवा अथवा बाटोघाटोमा वृद्ध अवस्थामा हिँड्दा हिँड्दै अथवा माग्दा माग्दै मृत्यु हुन्छ। ती प्रहरी अथवा स्थानीयको चाहिँ जानकारीबाट हामी थाहा पाउँछौँ अनि पाटन स्कुलमा ल्याएर राख्छौँ। त्यसपछिबाट 35 दिन पुगिसकेपछि हामी सद्गत गर्छौँ र म आफै दागबत्ती दिएर एउटा मृत आत्माको शान्तिको कामना गर्दै हिन्दू संस्कार अनुसार चाहिँ दागबत्ती र दाह संस्कार गर्दै आएको हो। तर अब भन्नुपर्दाखेरि अहिले धेरै गाह्रो छ। अहिले तपाईँहरूले चाहिँ त्यही नै थाहा भइहाल्यो। लासहरू सडेका हुन्छन्, कुहिएका हुन्छन्, तप तप पानी नै चुहिसकेका लासहरू हुन्छन्। शवदाह गृह जुन एउटा चाहिँ विद्युत शवदाह गृहले शवदाह गर्न मान्दैन, आफ्नो मिसिन बिग्रिन्छ भनेर। अनि त्यसपछिबाट पशुपतिमा लगेर दागबत्तीसहित दाउरामा बाल्नै पर्छ र एउटा लास बाल्नलाई 8.5 9देखि 10,000, किनकि कोही कोही सडे गलेका हुन्छन्, धेरै दाउरा घिउहरू लाग्छ भनेर यसरी चाहिँ गर्ने गरिरहेको छ। 3 वर्षदेखि अहिलेसम्म मैले 46वटा भएछ आजसम्म गरेर। फेरि पछि सोमबार पनि हामी अरू 6वटा गर्दैछौँ। गाह्रो चाहिँ धेरै गाह्रो छ, कतैबाट आर्थिक स्रोत, आर्थिक सहायता छैन। पछिल्लो समयमा नगरपालिकाले हाम्रो पनि दायित्व हो, हामीले पनि गर्नुपर्छ भनेर चाहिँ अहिले भन्दै आयो। र मैले यही अस्पतालबाट, यही व्यवहारिक शवगृहबाट मैले चाहिँ नि एकैपटकमा 14वटासम्म, एकैपटकमा 7वटा, 8वटा, 5वटासम्म मैले सामूहिक दाह संस्कार गरेको हो पशुपतिमा लगेर। पहिला एउटा दुइटा, एउटा दुइटा चाहिँ मैले गोदावरी घाटमा पनि लगेर चाहिँ दाह संस्कार गर्ने गर्थेँ। र अहिले चाहिँ अब आर्थिक रूपमा भन्नुपर्दाखेरि हाम्रो संस्था यो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र एक्सन फर सोसल चेन्जले चाहिँ नि नेपाल अधिराज्यभरि नै व्यवहारिसी भएका व्यक्ति, व्यवहारिसी हुन सक्ने व्यक्ति र लागु औषध तथा जाँडरक्सीबाट व्यवहारिसी भएका व्यक्तिहरूको लागि काम गर्ने चाहिँ हामीले चाहिँ अधिकार चाहिँ दिइसकेका छ र त्यो मान्यता पाइसकेका छौँ। र व्यवहारिसी लासहरू चाहिँ गर्दाखेरि मेरै बुवा चाहिँ धेरै पढेको व्यक्ति हुनुहुन्थ्यो, धेरै डबल एमए गरेको, एउटा सरकारी तौरको श्रीपादपुर सरकारको चाहिँ एउटा सरकारी कर्मचारी, धेरै पासपोर्टमा सही गर्नुभएको, स्कुलमा पढाउने, क्याम्पसमा पढाउने, सामाजिक क्षेत्रमा धेरै लाग्नुभएको व्यक्ति पनि मृत्यु हुँदाखेरि व्यवहारिसी अवस्थामा हामीले महाराजगञ्जको टिचिङ अस्पतालको व्यवहारिसी शवगृहमा 3 दिनपछि बुवाको लास हामीले भेट्या हो। त्यसपछिबाट त्यो बेलामा मैले त्यहाँ धेरै लास शवहरू देख्दाखेरि अरू पनि व्यवहारिसी के गर्छन् भन्दाखेरि खाल्डोमा पुर्ने ओर्ने अब यति मात्रै हुन्छ, चिलकौवाले खाने हो, यसको त के हुँदैन, मुक्ति पाउँदैनन्, तिम्रो बुवाको लास भेट्यौ, अब लैजाँदैछौ, तिमीहरू लान्छौ र सद्गत गर्छौ, मुक्ति पाउँछन्, अब अरूको भने त्यस्तै हो भनेपछि त्यो कुराले मलाई पिन्च भयो। र मेरै बुवा बित्दाखेरि पनि त्यसरी व्यवहारिक अवस्थामा हामीले नभेट्या भएदेखि मेरो बुवाको लास पनि एउटा त्यतिसम्म सबैले चिनेको, सबैले जानेको, सबैमा एउटा परिचित व्यक्ति मृत्यु हुँदाखेरि पनि व्यवहारिसी नै भएर के अरे मर्नु पऱ्यो। त्यहाँ मैले चाहिँ त्यो बेलादेखि नै बुवाको मृत्यु पश्चात मैले कुनै बेलामा सकेँ, कुनै बेलामा गर्न सकेँ, मेरो आर्थिक अवस्थाले पुग्यो अथवा मैले के गर्न पर्छ जस्तो लाग्यो र मैले गर्नु पऱ्यो भनेदेखि चाहिँ नि म व्यवहारिसीहरूलाई व्यवहारिसी हुन दिन्न। अब चाहिँ अब यसरी चाहिँ अब लासहरू सडेगलेको अवस्थामा हुन्छन्, कुहिसकेको अवस्थामा हुन्छन्, महिनौ दिनको चाहिँ अब त्यो लास कुहिन्छन् किन भनेपछि यो हस्पिटलमा कुलर, एउटा फ्रिज पनि त्यति राम्रोसँग चाहिँ यो फ्रिजहरू के व्यवस्था पनि छैन। बिचमा हाम्रो हस्पिटल प्रशासनले फ्रिज पनि बनाएको हो। एकपटक 14वटा लास झिकेर कुहिसकेको वर्षौँदेखिको लास झिक्दाखेरि म आफैले झिकेको हो यो के नगरपालिका र प्रहरीको समन्वयमा। त्यो बेलामा चाहिँ नि एकपटक फेरि पनि कुलर बनाएको थियो, बन्या पनि थियो। हाम्रो चाहिँ हाम्रो अरू अरू सरहरूले पनि धेरै पहल गरिदिनु भयो, मिडियाको सरहरूले पनि विशेष गरी चाहिँ कान्तिपुरले पहल गरिदिएको थियो, त्यो बेलामा बनिएको थियो। र पछिल्लो समयमा फेरि पनि यो अब अव्यवस्थित हुँदै गयो, लासहरू यसरी बढ्दै गए। त्यसपछिबाट चाहिँ अब अहिले चाहिँ त्यो यहाँ अस्पतालमा भएका चाहिँ कुलर बिग्रिएको अवस्थामा छ, चल्दैनन् कुलरहरू। त्यही भएर लासहरू एकदम यो प्रचण्ड गर्मी पनि र लासहरू चाहिँ त्यसरी चाहिँ गर्नुपर्ने भएर लासहरू झन् झन् धेरै धेरै कुहिन्छन्, गनाउँछन्। कतिपय मान्छे त त्यो भित्र हेर्दा हेर्दै पनि ढल्छन्, बान्ता गर्छन् होइन। तर चाहिँ अब लास चाहिँ त्यो कुहिसकेको छ, सडिसकेको छ, कुलरहरू बिग्रिएको अवस्थाको कारणले गर्दाखेरि यसलाई चाहिँ सम्बन्धित निकाय, सम्बन्धित प्रशासन, हस्पिटल प्रशासनले यो कुलरलाई मात्रै गरिदियो भनेदेखि अस्पतालमा आउने बिरामी त भइहाले, बिरामीहरूलाई पनि धेरै प्रदूषण गरिरहेको छ, बिरामी भेट्न आउनेलाई पनि धेरै नै के अरे असर पुर्याएको चाहिँ कुराहरू यहाँ आइरहेको छ। बाटोको छेउमै छ, बाटोको छेउमा भएर बाटो हिँड्ने चाहिँ बटुवा अथवा यात्रीहरूलाई पनि त्यहाँदेखि नाक छोपेर हिँड्नुपर्ने अवस्था अवश्य पनि आउँछ। त्यही भएर चाहिँ नि यो एउटा सामाजिक हिसाबले पनि एउटा पुण्यको काम र एउटा वातावरणको हिसाबले पनि एउटा चाहिँ वातावरण प्रदूषण हुनबाट चाहिँ उ गर्नुपर्छ, किनकि यस्ता कुरा झन् झन् समाजमा यो चाहिँ भनौँ न विकृति विसङ्गति त छँदैछ, झन् समाजमा चाहिँ यसले उ गर्न सक्छ अथवा चाहिँ यसले चाहिँ प्रदूषण फैलाउन सक्छ भन्ने कुरा हो। र दुई पक्षलाई नै ध्यानमा राखेर मलाई चाहिँ एउटा आत्मा शान्तिको लागि मेरो बुवाको आत्माले शान्ति पाओस्, सबै आत्माले शान्ति पाओस् जस्तो लाग्छ। र बेवारिसहरू मलाई आफ्नै अभिभावक जस्तो लाग्छ, जति लासहरू भेटिन्छन् बुढापाकाहरूको ती चाहिँ मलाई आफ्नै अभिभावक जस्तो लाग्छ।